Hello guys, welcome to my new vlog. So I'm wearing this dress, you're surprised. But today is my happy birthday. I am happy and I hope that you bless my family and me. And I will wish that I have a good life and everything. So one member is coming to our video today soon. That's why I am very happy to see them. So I will show you the member and we are going to Boudha. And we are eating pizza, something, I don't know, like cakes. So that's why I am making a new vlog. And I hope that it makes you happy to see this video. So bye, and I will show you the person and the cake, everything. Bye.
ल, आजको भ्लग चाहिँ मेरो छोरीले अघि नै स्टार्ट गरिसक्यो। अनि आज चाहिँ मेरो छोरीको बर्थडे हो होइन। अनि अब म चाहिँ छोरीलाई लगेर बाहिर जाँदैछु। अब घरमा चाहिँ यसपालि हामीले सेलिब्रेट गरेनौँ र सानो उसलाई मनपर्ने ठाउँमा लगेर हामी चाहिँ उतै एउटा सानो केक लगेर चाहिँ सेलिब्रेट गर्छौँ है त। ल बाई, हेर्दै गर्नु होला। ल अब हामी चाहिँ रेडी भएर बाहिर लाग्दैछौँ। मेरो ब्युटिफुल दिदी, मेरो ब्युटिफुल छोरी, दुईजनाकै एकदम बिग फ्यान हो म चाहिँ। ल अब हामी जाँदैछौँ है त यो खोलै खोलाको बाटो स्कुटरमा। हामी चाहिँ अब सरारा लाग्यो बाटै बाटो होइन छोरी? त्यताबाट पनि हुन्छ। हामी चाहिँ यतातिर आउँदैछौँ। अब यो जङ्गलमा मजा भइरहेको छ। अब मासतिर हेरौँ के छ। एकदम भाइरल छ, भाइरल प्लेस। टिकटकमा देखिरहेको हुन्छौँ हामीले। हामी चाहिँ अहिले यहाँनिर जगडोल भन्ने ठाउँमा आइसक्यौँ होइन। अनि यता स्कुटरहरू पार्किङ गरिसक्यो, यता टिकट पनि लिइसक्यौँ हामीले। अब हामी चाहिँ मासतिर घुम्न निस्केछौँ। दिदी चाहिँ लिइसकेँ, यहीँ किनेको टिकट लिएकै ठाउँमा। ल ल जाउँ। आमा, कति राम्रो यो धुपीहरू हुर्केछ हौ। भरे छ कहाँ चाहिँ रहेछ जगडोल भनेको, भरे यही गोकर्ण रहेछ है। जगडोल हो छोरी, जगडोल। खै के हो पनि टिकटकमा आइरहेको थियो। अझ कान्छी दिदीलाई मैले त्यो लिङ्क पठाउन आँटेको थिएँ, पठाइनँ कि क्या कि पठाएँ। ल उकालो चढ्दैछौँ हामी। यहाँनिर पिपलको रुख पनि छ। ल यो पिपलको रुखमा बसेर गीत गाउने, गीत गाउनु गाउनु कान्छी दिदी एउटा सुन्नुभयो? के पो भन्थ्यौ?
आज मेरो ह्याप्पी बर्थडे हो, पनि किनिदिनु पर्छ नि।
के किनिदिनु पर्छ हौ? देउरालीको बतास चल्यो। ए कम्ती मजाको हावा आएन त साँच्चै।
एकछिन नानी नजान, एकछिन त्यहाँ बस्नु। हावा खाँदा एकछिन यहाँ।
अब एकछिन यहाँ।
बलुन र छोटा।
ल यस्तो घाम लागिरहेछ कि यहाँनिर। कति राम्रो बनाएछ है दिदी अहिले त यो। कति भएर थियो नि त नआएको यो यहाँनिर हो। यस्तो राम्रो बनाएछ अहिले त यहाँनिर गोकर्णमा है यो। यसलाई जगडोल पनि भन्दो रहेछ। अनि यस्तो राम्रो बनाएछ अहिले त, हेर्नु न यहाँ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। अनि यहाँ बेलुन छ, बेलुन चाहियो अरे सुयोङमीलाई।
कति हो यसको?
150 चाहिँ होइन होला हौ, कति महँगो भन्नुभएको केटाकेटी देख्नु बित्तिकै।
उड्नेवाला हो। उड्नेवाला हो।
उड्नेवाला हो कि होइन? होइन सयमै आउँछ नि यो त। आउँछ हौ भाइ। हजुर
उड्नेवाला हो।
कतिमा दिने हो? 120 दिनु लु, त्यो 120 दिनु न।
उड्नेवाला होइन भनेपछि।
के अरे छोरी? उडाएर देखाउनु लु। तपाईँको बेलुन पनि यहाँ भाइरल बनाइदिनु पऱ्यो क्या, त्यही भएर डिस्काउन्ट दिनु न यहाँ। त्यहाँ चाहिँ जानुभयो भने टक्क उड्नेवाला भाइ के अरे बेलुन, ए बेलुन पनि पाउँछ भनेर भयो छोरी। ल ल अब चाहिँ ओह्रालो लाग्यो, जगडोलको ओह्रालो लाग्यो।
हजुर।
अब चाहिँ यहाँनिर एक राउन्ड लाउनुपर्छ।
पहिला त उड्दै रहेछ त मम्मी।
कुन उड्दैन थियो?
पहिला के अरे किन्दाखेरि थिएन के उड्दा उड्ने थिएन क्या।
उड्थ्यो। ल छोरीलाई चाहिँ एउटा यो हातमा बाँधिएर उडाएको थियो। के हो यसको नाम?
एल्सा।
एल्सा हो? ए ल लु, एल्सा उडाउँदै फेल्सा गर्दै हिँड लु।
उड्दैछ हजुरतिर अघि मम्मी पाइकन, मम्मी पाइकन, पाइकन, यसको नाम पाइकन हो।
हो, रुखदेखि माथि भनेको हो। ए अँ पाइकन हो। ल हामी चाहिँ अहिले हिँड्दैछौँ। सल्लाघारीले यो चाहिँ पुरै वन भरिएको छ, सल्लाघारी हो यो चाहिँ। सुयोङ पनि हिँड्दैछ अघि अघि, दिदी पनि पर पुगिसक्नुभयो। ल अनि हामी चाहिँ यसरी जाँदैछौँ। बस्ने ठाउँ खोज्दा खोज्दै हामी चाहिँ गलिसक्यो। अब यो उकालो जाँदैछौँ। दिदी चाहिँ माथि पुगिसक्नु भयो, दिदी र छोरी चाहिँ। म चाहिँ यहाँ हिँड्दैछु बिस्तारै। आइपुग्यौँ हामी चाहिँ। यो चाहिँ के बनाएको रहेछ अरे छोरी? यत्रो यत्रो ठुलो गोलो बनाएको रहेछ अरे यहाँ। राम्रो बनाएको रहेछ अहिले यहाँ। हजुर ल
यो ध्वजा ध्वजा भएको खानालाई सम्झेर।
सल्लाह सुसाइरहेको छ। यता पनि हेर्नु न लु, के हो के के भन्नु मन छ भन्नु यहाँनिर।
कति वर्ष अगाडि आउँदाखेरि चाहिँ यस्तो थिएन है। हामीहरू आउँदाखेरि जङ्गलै जङ्गल मात्रै थियो, यतातिर खुब आइन्थ्यो, ह्याङआउट गर्न पनि आइन्थ्यो होइन। अहिले आउँदाखेरि त आमामा सबै यस्तो बाटो बाटो बनाइसकेछ। यो के के हो के के हो।
के अरे एकपल्ट कान्छीलाई केही भन्नु त आमाको के के को बारेमा भन्दा श्री के पो भन्नुभयो हौ,
आदरणीय दाजुभाइ दिदीबहिनी, अझ त सुन्नु भनेर नि उहाँहरूलाई चाहिँ मैले सुन्नु भनेर सम्बोधन गरेँ नि।
आदरणीय दाजुभाइ भन्नु त त्यस्तै हो त।
अब यता
यतातिर बस्नु भनेको सबै ध्वजा पत्ता टाँगेर
यहीँ बस्छौँ हामी, ऊ यहीँ छ नि, ऊ यहाँ।
ल हौदै बसौँ लु।
अब यस्तोहरू ठाउँमा त एकदमै शान्ति हुन्छ,
अरे
शान्ति ठाउँमा छोरीको बर्थडे मनाउने हो त।
शान्ति आनन्दे
अरे एल्सा पनि उठ्दैछ।
एल्छे।
उठ्दैछ छोरीलाई उपहार अरे त्यो कान्छी देमाले दिनुभएको बर्थडेको गिफ्ट
पाइकन
एउटा चाहिँ मलाई लैजा, यो घर नफ्याँक है, घरमा सजाएर राख्नुहुन्छ कस्तो राम्रो छ यो।
पाइकन। ल अब हामी चाहिँ यहीँ बस्यौँ है, यहाँनिर जङ्गलको बिचमा।
मम्मी यो राख्नुहुन्छ।
यतातिर यो ध्वजा टाँगेको होइन दिदी, यो टाँगेको। अब हामी यहीँ बसेर छोरीको सानो हामी
लुङदर लुङदर के लुङदर
केक काट्छौँ। केही छैन, यही सल्लाहमा पुस्ने, पातमा पुस्ने। केक त यस्तो भएछ यो भत्किएर सबै फुलबुट्टा त हराइगएछ नि छोरी।
ए
ए अब हामी चाहिँ यहाँनिर
यो छुरी हो, यो बाल्ने होला नि।
केक सेक काट्न आँट्ने। त्यो तिम्रो माथि मिलाऊ है छोरी,
ल है, रेडी है, म बालेँ।
ल त्यो माथिमा मिलाऊ छोरी। ऊ त ऊ
मतिर आऊ है।
त्यो माथि लाऊ रातो छोरी, यो जरो क्या हौ त्यहाँनिर।
हो त्यो यो झरेछ कि खै, अनि यहाँ बजेको छ कि खै। नलु न, मतिर मलाई डर लाग्यो क्या।
अनि हुँदैन त अनि।
एकछिन बालिहाल्नु फोटो, अहिले त हुन्छ, अहिले फोटो खिचौँला नि।
हुन
होइन खोइ देमा छोरीले बाल्दैन नि त हौ, के भयो?
हुँदैछ
त्यो ओसिएछ कि क्या हो?
अहिले।
के भयो? फ्लेभर आउन
Happy birthday to you.
Happy birthday to happy birthday dear छोरी, ह्याप्पी बर्थडे।
तातो आउन आँटिसक्यो मेरो मुखमा।
To you.
एकदमै
अरे काट्दैन त हौ।
के अरे
अरे काट्दैन त भनेर छोरीले भनेको।
यो बर्ड यो छुरी छुरी चाटेर हेर्ने।
आफै छुरी चाट्दै पहिले मम्मीलाई खुवाइदिनु अनि देमा अनि ल ह्याप्पी बर्थडेको छोरीले देमालाई पनि केक खुवाइदिँदैछिन्।
लु आइज, लु खाऊ सबै।
हाम्रो चाहिँ एकदमै सस्तो मस्तो छोटो मिठो यस्तो गर्नुपर्छ बर्थडे भनेको।
खोइ अब लु अहिले काटेर खाऊँ है धेरै चाहिँ।
अँ अहिले काटेर खानुपर्छ। ल
आया।
ल अब चाहिँ नकाट। ए न कति धेरै क्रिम रहेछ हौ साँच्चै यस्तो त। ए छोरी त खाएको खाएकै छ। म केक त उसकै मिठो हौ दिदी नि, तपाईँले ल्याउनु क्या।
दिदीलाई भन्नु न के केहरू।
अब
छेरिङ राईको बर्थडे चाहिँ सकिसकेको छ, केक खाइवरी होइन।
अब हामी चाहिँ वनदेखि खाना फर्केको, वनको जङ्गलको भ्यूमा आएछ नि।
उयो लास्ट बोर भइसक्यो। अब पिज्जा खानु जाने रे।
न्यू मेम्बर हामीले देखाइसक्यौँ, न्यू मेम्बर देखाइसक्यौँ आज।
कतातिर अब आइसक्रिम पनि खानुपर्ने रे। एल्सा।
अब हामी चाहिँ यहाँबाट जाँदैछौँ। अब एकैचोटि बौद्धमा गएर भिडियो देखाउनेछौँ।
हामी कस्तो लडेको?
ल अहिले चाहिँ हामी यहाँ बौद्धको जी क्याफेमा आयौँ। अब खानेकुराहरू अर्डर गरेको छौँ। छोरी दिदी यहाँ भोक लागिसक्यो अरे छोरीलाई पनि। यहाँ अब हामी चाहिँ खानेकुरा अर्डर गरेको छ। अनि अहिले अब खानेकुरा आइसकेपछि म देखाउँछु यहाँलाई। ल हाम्रो खानेकुरा चाहिँ छोरीले चाहिँ आज पिज्जा खाने भनेर पिज्जा यहाँ अर्डर गरेको आइसक्यो। एकदमै मिठो टेस्टी हुन्छ यहाँ चाहिँ क्याफेको पिज्जा। ल टेस्ट गर, कुन रहेछ, कुन चाहिँ मिठो छ छोरी?
होइन, दुइटै आएको छ, यो त भ्यानिला वाला।
अँ तिम्रो हो भ्यानिला, खाऊ ल। चिसो पानी खानुभएको? गुड। ल
This is for you.
Okay, ल हाम्रो खानेकुरा आइसक्यो। मेरो चाहिँ यो चाइनिज अमेरिकन हो दिदी हो, Chinese चप्सी यो आयो।
Chopsy. Chinese chopsy.
छोरीको चिकन पिज्जा, दिदीको सिजलर, भेज सिजलर, दिदी चाहिँ भेजिटेरियन हो। ल छोरी कस्तो छ? याम्मी? ल लु अब हामी खान्छौँ है त।
यहीँ राख्नुपर्ने हो कि?